होइन?
श्रमदान म गइराखेको पनि छु होइन, खानेपानी पनि गएको छु। अब कोका बल्याउँदा पनि हामी गएको छौँ, हामी समूहबाट गएको छौँ। हामीले अब सहयोग पनि गरेको थियौँ। हामी वनएम चेली कल्याण सङ्घको हो कि म पनि सहयोग पनि गरेको थियौँ हामीले। अब म गइरहेको छु जहीँ पनि त्यसरी।
खुसी लाग्छ।
हजुर, खुसी लाग्छ मलाई, राम्रो राम्रै भन्नु पऱ्यो।
यो बजेट चाहिँ भन्नुपर्दा 50 लाख बजेट यो के अरे प्रदेशबाट पर्या हो र प्रदेश सरकारबाट, र यसको लागत 50 लाख भनिहाले। 50 लाखमा अब यो टेन्डर प्रक्रियामा जाँदा अब ठेकदारहरूले चाहिँ अब के कतिमा पार्यो, अब त्यो चाहिँ उनीहरूले नै जान्दछ। तर खासमा यसको एमाउन्ट भनेको चाहिँ 50 लाख नै हो।
एकदम धुलो मैलो फोहोर मैलो, अब धुलो उड्ने त्यस्तै हिलो पानी पर्दा नपर्दाखेरि धुलो उड्ने त्यस्तै थियो, बस्नु गाह्रो हुन्थ्यो धुलो उडेर।
बिनहरू यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यतिखेर हामी धरान उपमहानगरपालिकाको वडा नम्बर 15 को नमुना मार्गमा रहेका छौँ र दर्शकबिनहरू तपाईँले देखिराख्नु भएको छ यति सुन्दर रोड, कति सुन्दर रोड, कति राम्रो रोड, कति राम्रो कालो पत्रे बाटो। र त्यसै गरिकन नमुना मार्ग शिवगङ्गा, त्यसै गरिकन त्रिवेणी चोका टिएलओ टोल विकास समितिको अध्यक्ष हुनुहुन्छ रत्न कुमार नेम्बाङ। उहाँसँग हामी केही कुराकानी गर्न लागिरहेको छौँ। र आदरणीय दर्शकबिनहरू, हामी यो रोडको जम्मा लागत कति लागतमा यो रोड बनेको थियो भन्ने विषयमा र आम यहाँका जनसमुदायज्यूहरूले यो रोड बनेपछि कस्तो के अरे खुसी भएर उहाँहरूले के भन्दै हुनुहुन्छ भन्ने विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। स्वागत छ सर हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा स्वागत छ।
नमस्कार।
हजुरको परिचय दिनुहोस् न।
म रत्न कुमार नेम्बाङ, यो शिवगङ्गा टोल विकास संस्थाको अध्यक्ष।
त्यसै गरिकन आदरणीय दर्शकबिनहरू, धरान 15 शिवगङ्गा बस्ती, त्यसै गरी नमुना मार्ग त्रिवेणी चोक चाहिँ टोल विकास समितिको अध्यक्ष हुनुहुन्छ रत्न कुमार नेम्बाङज्यू। स्वागत गर्दै हामी अगाडि बढ्न चाहन्छौँ। यो एकदम सुन्दर रोड हामीले देखिरहेका छौँ। नमस्कार हजुर, नमस्कार। रोड देखिरहेको छौँ। यो रोड चाहिँ लगभग कतिमा चाहिँ बनेको, जस्तै करोडमा बनेको कि 50-60 लाखमा बनेको, कतिमा बनेको टोल विकास समितिको हाम्रो आदरणीय अध्यक्षज्यू, यो विषयमा जानकारी दिनु पर्यो हजुरले।
यो बजेट चाहिँ भन्नुपर्दा 50 लाख बजेट यो के अरे प्रदेशबाट पर्या हो र प्रदेश सरकारबाट, र यसको लागत 50 लाख भनिहाले। 50 लाखमा अब यो टेन्डर प्रक्रियामा जाँदा अब ठेकदारहरूले चाहिँ अब के कतिमा पार्यो, अब त्यो चाहिँ उनीहरूले नै जान्दछ। तर खासमा यसको एमाउन्ट भनेको चाहिँ 50 लाख नै हो।
ए भनेपछि यो रोड चाहिँ यो कालो पत्रे बाटो बन्नुमा चाहिँ प्रदेश सरकारको बजेटबाट बनेको।
हजुर, हजुर।
यो चाहिँ 50 लाख आयो।
हजुर।
50 लाखमा चाहिँ यो कालो पत्रे बाटो बन्यो। यो बाटो चाहिँ कति रहेको छ यहाँदेखि परसम्म?
यो जम्मा 26 फुटको बाटो हो, तर हाम्रो यो हामीले जम्मा यो मापदण्ड बनाएको, तर त्यो मापदण्ड बनाएको भन्दा चाहिँ के 1-2 फुट बढी नै छ, 27-28 फुट पर्छ। यो भित्रभित्र मात्रै तपाईँको यो कालो पत्रे मात्रै तपाईँको 23 फुट छ।
भनेपछि कालो पत्रे मात्रै 23 फुट रहेको छ। यो कालो पत्रे बाटो बन्नुभन्दा अगाडि यो बाटो चाहिँ कस्तो थियो अध्यक्षज्यू, भनिदिनुहोस् न।
अब यो कालो पत्रे बन्नुभन्दा अगाडि त यो बाटोको त धेरै बिहालत थियो नि। यहाँ मान्छे लड्थ्यो, के अरे मोटरसाइकल सफारीहरूलाई कुद्न हिँड्न नै धेरै दिक्कत, धेरै अप्ठ्यारो थियो नि। अब तपाईँको यहाँनिर बिचमा चाहिँ तपाईँको बर्सात, यो वर्षेनी आउने बर्सातले भौडी बनाइदिएको थियो। हामीले माटोले पुर्दा पुर्दा हामी वाक्क भएका थियौँ। अब अहिले केही त हामीलाई राहत मिलेको छ।
भनेपछि यो कालो पत्रे बाटो भन्नुभन्दा अगाडि निकै गाह्रो थियो, खाल्टाखुल्टी थियो, धुलो मैलो उड्थ्यो।
गाह्रो थियो। हजुर, हजुर। धुलो त पुरै हो, अब यो घर पुरै पुर्थ्यो धुलोले। वर्षेनी।
यहाँ चाहिँ तपाईँ कति सालदेखि हुनुहुन्छ यो बस्तीमा?
म यहाँनिर 61 सालदेखि।
61 सालदेखि।
हजुर।
भनेपछि 61 सालदेखि हुनुहुन्छ। 61 सालतिर तपाईँ सुरुमा आउँदा त यो बाटो त झन् दयनीय थियो होला।
सुरुमा म यहाँ आउँदाखेरि त यो बाटोको तपाईँको गोरेटो मात्रै थियो, नक्सा यसो हल्का नक्सा मात्रै थियो। हामी आइकन, म आइकनै यो बाटोलाई चाहिँ धेरै स्तर उन्नति गरियो, ड्रेन बनाइयो, एजिङ बनाइयो। उसको बाद यसपालि चाहिँ कालो पत्रे पनि बनाइयो।
यो कालो पत्रे चाहिँ माथिदेखि तलसम्म कहाँसम्म रहेको छ कालो पत्रे बाटो?
अब अहिले तपाईँको यो बजेटले तपाईँको यो गएको 79-80 को बजेटले तपाईँको 267 समथिङ 68 नै भनौँ मिटर लम्बाइ काम भएको छ। अब त्यहाँदेखि रहेको केही भागलाई चाहिँ अब यो 81 र 82 को बजेटले हाम्रो सक्ने हाम्रो चाहिँ लक्ष्य छ।
यो कालो पत्रे बाटो बन्दै गर्दाखेरि मेयर हर्क साम्पाङज्यू पनि आउनुभएको थियो एकचोटि अनुगमनको लागि होइन? हजुरले मेयर हर्क साम्पाङज्यूसँग नि भेटघाट भयो होइन? त्यतिखेर मेयर हर्क साम्पाङज्यूले के भन्नुभयो यो कालो पत्रे बाटो बन्दै गर्दाखेरि?
हजुर, आउनुभएको। होइन, उहाँले त आउनुभयो, यसो अनुगमन गर्नुभयो, ल के अरे राम्ररी के अरे चाहिँ काम गर्नुहोस्, तपाईँहरूले पनि राम्ररी अनुगमन गर्नुहोस्, तपाईँहरूको प्रत्यक्ष तपाईँहरू हुनुहुन्छ भनेर चाहिँ जानुभयो।
यहाँको जनताहरूले चाहिँ के भनिरहेको छ त अध्यक्षज्यू, कालो पत्रे बाटो बनेपछि?
जनताहरू त अब अहिले खुसी छ नि। कति बिजोग थियो यहाँ, हिँड्न लड्थ्यो, धुलो उड्थ्यो, के अरे बर्खामा पानी भौडी हुन्थ्यो। अब अहिले सहज, सबै कुरो सहज भएको छ, धेरै खुसी छन् अहिले।
यो कालो पत्रे बाटोको बजेट पार्नुको लागि पनि निकै हजुर लगायत हजुरको टिम दौडधुप गर्नुभयो भन्ने सुनेको थियौँ, साँच्चीको हो यो कुरा?
तपाईँको यो बजेट दौडधुप नगर्ने हुँदा आउने नै थिएन नि। 15 नम्बरको वडा अध्यक्षज्यूले पनि धेरै सहयोग गर्नुभएको छ यसमा। उहाँलाई सर्वप्रथम उहाँलाई धन्यवाद दिनैपर्छ। लगायत म पनि धेरै लागेँ। खासमा भन्ने हो भने चाहिँ 15 नम्बर वडा अध्यक्ष र म दुईजनाकै पहलमा यो काम भयो भन्दाखेरि केही फरक पर्दैन।
मेयर हर्क साम्पाङज्यूसँग चाहिँ अथवा मेयर हर्क साम्पाङज्यू त नगर प्रमुख हुनुहुन्छ होइन, उहाँ अब अस्ति आएर पनि अनुगमन गर्नुभयो होइन, अनि मेयर हर्क साम्पाङज्यूसँग चाहिँ हजुरहरूको समन्वय हुन्छ नि, कामहरू के कस्तो भइरहेको छ?
हजुर हजुर हजुर। होइन, त्यतिखेर अब यो केही साथीहरूले अलिकति अवरोध गर्नु खोजेको थियो बाटोलाई। अनि त्यस पश्चात हामी यहाँदेखि चाहिँ हामी केही डेलिगेसन गयौँ मेयर साहबकोमा। अब सायद मेयर साहबले कुरो नबुझेको पनि हुनसक्छ, त्यो भएर हामी गएर उहाँलाई स्पष्ट गरायौँ, यस्तो यस्तो हो सिस्टम त्यहाँको, त्यसरी हो, हामीले चाहिँ ड्रेन स्ल्याबहरू उँधोदेखि गर्दै ल्याएको छौँ, अब कालो पत्रे चाहिँ उँभोदेखि गर्दै लाने हो, हाम्रो यो त्यो योजना छ भनेर चाहिँ मेयर साहबलाई सुनाएर ठिकै छ त्यसो भएदेखि भन्ने खालको उहाँले केही पोजिटिभै कुरो गर्नुभयो।
अब ठ्याक्कै मनबाट भन्नुपर्दाखेरि होइन, अब हजुर टोल विकास समितिको अध्यक्ष हुनुहुन्छ रत्नकुमार नेम्बाङज्यू, मेयर हर्क साम्पाङज्यूले गरेका कामहरू चाहिँ कस्तो लाग्छ हजुरलाई?
खै अब हामी खासै उहाँसँग अब हामी जोडिएर काम चाहिँ गरेका छैनौँ होइन। अब उहाँको विचारमा उहाँले गर्नुभएको काम उहाँले गर्नुभएको राम्रै होला, तर अब हामीसँग चाहिँ जोडिएर प्रत्यक्ष काम चाहिँ गरेका छैनौँ हामीले।
होइन, हजुर पनि अब धरानकै भोटर हुनुहुन्छ होइन, मेयर हर्क साम्पाङज्यूले त विभिन्न अभियानहरूमा काम गरिराख्नु भएको छ, दिनरात खटिराख्नु भएको छ होइन, सारा संसारलाई थाहा छ होइन।
हजुर
अब यो देख्दा चाहिँ हजुर एउटा भोटरको नाताले मेयर प्रमुखले गरिरहेका कामहरू चाहिँ कस्तो लागिरहेछ हजुरलाई?
होइन, अब के अरे मैले भनिहालेँ नि, उहाँले गरेको कुराहरू उहाँको लागि काम सबै राम्रै होला, तर हामी प्रत्यक्ष जोडिएर नगरेकोले गर्दा, काम नभएकोले गर्दाखेरि अब यसै भन्न चाहिँ सकिएन कि।
जस मेयर हर्क साम्पाङज्यूले चाहिँ खानेपानी सम्बन्धी भयो होइन, श्रमदान सम्बन्धी भयो, लागु पर्दा दुर्व्यसन कहिले पनि नगरौँ, स्वस्थ जीवन बिताउँ भनेर होइन, अनि माटो चिनौँ, श्रम गरौँ भनेर दिनरात खटिराख्नु भएको छ, यसमा के भन्न चाहनुहुन्छ?
हजुर, त्यो त राम्रो कुरो नि, त्यो अभियान त राम्रो। म त अझ त्यो के भन्छु भने त्यो के अरे यसरी चोक चोकमा चाहिँ अब हामीले, म चाहिँ के भन्छु भने चोक चोकमा त्यो भाषण गर्ने, त्यहाँबाट सूचना प्रवाह गर्ने भन्दा पनि म चाहिँ के भन्छु भने यो बस्तीको भित्रभित्र नै छिरेर को कसले त्यो के अरे अनावश्यक काम गरिरहेछ त्यसलाई चाहिँ हामीले प्रत्यक्ष चिनेर त्यसलाई नै हामीले चाहिँ केही नियन्त्रण गर्नु सक्यो भने अझ राम्रो हुन्छ होला भन्ने चाहिँ मेरो सोच।
जस्तै हजुर चाहिँ नमुना मार्ग भन्छ होइन यसलाई, नमुना मार्ग चाहिँ हजुर नमुना मार्ग शिवगङ्गा बस्ती त्रिवेणी चोक होइन, टिएलओ अध्यक्ष हुनुहुन्छ।
हजुर,
यो ठाउँ चाहिँ के भनौँ त्यसलाई, ओइलिनी बस्ती भनौँ अथवा अव्यवस्थित बस्ती भनौँ, के भनेर हामीले चिन्न सक्छौँ?
अब यसलाई त अब हामीले ओइलिनी लगतकट्टा भएको जग्गा रहेछ खासमा। ओइलिनी नै, अब ओइलिनी नै भनौँ न, अब लगतकट्टा भइसकेपछि त अब यो के अरे यसको अब पूर्जा छैन, त्यसले गर्दाखेरि लगतकट्टा भए पनि हामीले ओइलिनी नै सम्झिनुपर्छ।
यहाँ चाहिँ समस्याहरू के कस्तो छ अध्यक्षज्यू यस ठाउँमा चाहिँ?
अब समस्याहरू अब पहिला हेरी त धेरै राम्रो भइसकेको छ। पहिला सुरु सुरुमा समस्या अलिकति थियो। सबैभन्दा यहाँको अहिले समस्या भनेको चाहिँ अलिकति सेउती खोलाले समस्या दिएको छ। तपाईँको यो उँभो उँभो त तटबन्धन गरिसकेको छ, अब यता मजबुतै छ। यो तल्लो भेगमा पनि मजबुतै थियो, तर यसपालि अलिकति केही क्षति गरेको छ। अब त्यसलाई पनि मजबुत बनाउनको लागि म दौडधुप गरिरहेको छु। अब मन्त्रालय कुदिरहेको छु, संस्थालाई भन्ने कुराहरू भनिरहेको छु।
भनेपछि अलिकति यो वर्षायामको बाढीले चाहिँ अलिकति समस्या गरायो।
हजुर, अहिलेको लागि चाहिँ त्यो मात्रै समस्या दिएको छ, नभए खासै समस्या छैन।
यो चाहिँ मेन समस्या अहिलेको लागि चाहिँ।
अब पहिला सुरु सुरुमा तपाईँको यहाँ बिजुली थिएन, पानी थिएन, बाटो थिएन। अब अहिले तपाईँको बिजुली, पानी, बाटो सबै कुरोको सुविधा छ भनेपछि अब अहिले ठिकै छ। मात्र अलिकति त्यो केही केही अब खोलाले केही केही छिटफुट असर गरिरहेछ, अहिले ठिकै छ।
खानेपानी राम्रो आइरहेछ, खानेपानी छ है, बिजुलीहरू सबै ठिकै छ। ल अध्यक्षज्यू, अब हामी एकछिन रोडको पनि हामी एकपल्ट अनुगमन गरौँ, डुलौँ होइन, अनि त्यसपछि हामी फेरि अगाडि बढ्न चाहन्छौँ।
हजुर,
र फेरि अलिकति यो कुरा एउटा राखिदिनु पनि भन्नुभएको थियो दर्शकबिनाले, र यहाँका आदरणीय एक दुईजना जनसमुदायज्यूले पनि राख्नु भन्नुभएको थियो। माथि चोकलाई के भन्छ भयो अध्यक्ष?
यो काठेपुल चोक नै भनेर चाहिँ चिनिन्छ।
काठेपुल चोकदेखि तल त्रिवेणी चोकसम्म होइन?
तल त्रिवेणीदेखि तल बगरकोट, ए अँ त्रिवेणी
यो होइन, कालो पत्रे, कालो पत्रे माथि काठेपुल चोक चोकदेखि त्रिवेणी चोकसम्म चाहिँ यो कालो पत्रे रोड रहेको छ होइन।
चोकदेखि। हजुर हजुर,
त्यहाँदेखि तल चाहिँ के भएर नआएको कालो पत्रे बाटो?
होइन यसपालि हुँदैछ त तपाईँको यो के अरे अब 81-82 को बजेटमा तपाईँको अब फिक्स भइसकेको छ। अब प्राविधिकहरू आएर अस्ति इस्टिमेट गरिसक्नु भएको छ। अहिले अब त्यो टेन्डर प्रक्रियामा छ, अब त्यो ठेक्का।
भन्छ त्रिवेणी चोकदेखि तल बगरकोट बजार होइन, त्रिवेणी चोकदेखि बगरकोट बजार
हजुर हजुर, तल बगरकोटको पुलसम्म भनौँ
पुलसम्म चाहिँ कालो पत्रे बाटो हुन्छ।
अब हुन्छ।
लगभग कति बजेटमा चाहिँ यो बन्नु आँटेको छ अध्यक्ष
यो जम्मा 45 लाख बजेट छ।
अबको? भन्छ त्रिवेणी चोकदेखि बगरकोटको पुलसम्म चाहिँ 45 लाखको बजेट पर्दैछ।
हजुर बन्दैछ।
त्यो बजेटले चाहिँ कालो पत्रे बन्दैछ। ढुक्क रहनु होइन।
हजुर ढुक्क, ढुक्क। किनभने मैले यो एक हप्ता अगाडि मात्रै मैले यो काम सुचारू गरिदिनुहोस्, अगाडि बढाइदिनुहोस् भनेर मैले यहाँबाट मैले निवेदन यो के अरे टोलको निवेदन र वडाको निवेदन मैले पुर्याएर उहाँ पुर्याइसकेको छु के अरे मन्त्रालयमा। अब उहाँहरूले चाहिँ काम बढाइसक्नु भएको छ।
किन भन्दाखेरि कुनै कुनै अब कालो पत्रे बाटो नआएको होइन, यो कालो पत्रे बाटो छ नि, नआएकोमा चाहिँ अलिकति कुनै कुनै व्यक्तिहरू दुःखमान गर्नुभएको थियो होइन। आदरणीय अग्रजीहरू, अब टोल विकास समितिको अध्यक्षले माथिबाट कालो पत्रे ल्याउनु, हाम्रोतिर चाहिँ आइपुगेन होइन, अब आउँदैन कि भन्ने कुरा प्रश्नले गर्दाखेरि यो राखेको।
होइन
तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
होइन यसरी होइन यसरी मन दुख्नु पनि स्वाभाविक हो उहाँहरूको।
मन दुखाइरहेको उहाँहरूलाई
किनभने अब यति काम बनेर अब कतै काम पो बन्दैन कि भन्ने उहाँहरूको अलिकति अब त्रास होला। तर त्यो होइन, मैले प्रतिबद्धता गरेको थिएँ, यो बाटो जसरी पनि सम्पन्न हुन्छ, तपाईँहरू निश्चित रहनुहोस् भनेको थिएँ मैले। अब तर यो पिच उँधोदेखि ल्याउँदाखेरि चाहिँ तपाईँको के हुँदो रहेछ भने यो माथिबाट बाढी आउनेले उकाइदिँदो रहेछ क्या। गर्दाखेरि पिच चाहिँ हामीले उँभैबाट लानुपर्ने रहेछ। जस्तै हामीले ड्रेन बनाउँदै ल्यायौँ, हामीले उँधोदेखि बनाउँदै ल्यायौँ पुछारदेखि। तर अब त्यो सिस्टममा चाहिँ तपाईँको यो पिच कालो पत्रे चाहिँ तपाईँको तलदेखि गर्दै ल्याइयो भने चाहिँ तपाईँको यो माथिको बाढी आयो भने पकपुक उकाइदिँदो रहेछ क्या। जस्तै यताबाट गइयो भने चाहिँ उकाउनु नपाउँदो रहेछ। त्यस कारणले गर्दा हामी सिस्टमले मात्रै गएको हो। अलिकति मतलब एक वर्ष मात्रै तल माथि छ, नत्र पनि काम सम्पन्न हुँदैछ।
भनेपछि जो चित्त दुखाउँदै हुनुहुन्छ उहाँलाई चाहिँ चित्त नदुखाउनु, अब योपालि आउँदैछ तपाईँहरूको टर्न होइन, कालो पत्रे बाटो बन्छ तपाईँको घर अगाडि भन्न चाहनुहुन्छ।
नदुखाउनु भन्न चाहन्छु। हजुर हजुर, इस्टामेट भइसकेको छ। सबै प्राविधिक आएर सबै प्राविधिकहरूले इस्टामेट निकालिसक्नु भएको छ, सबै तयार।
त्यसो भए अध्यक्ष चाहिँ उहाँलाई के भन्न चाहनुहुन्छ? एकदम हाँसी हाँसी दिनुहोस्,
होइन होइन, उहाँहरूलाई म अब निश्चित रहनुहोस्, प्राविधिकहरू त्यत्तिकै आउँदैनन्, उहाँहरू के अरे सिस्टमले आउनुहुन्छ।
रिसाउने चित्त दुखाउने
त्यतिकै त्यो मैले झुकाउनुको लागि प्राविधिकलाई बोलाएको होइन, प्राविधिकहरूले इस्टामेट गरेर लगिसक्नु भएको छ। सबै ठेक्का प्रथा पनि अगाडि बढिसकेको छ सबै। अब सायद चाँडै हुन्छ, ढुक्क रह्यो हुन्छ।
भने चाहिँ ढुक्क रहनुहोस् उहाँलाई। ल ओके अध्यक्ष, अब एकछिन हामी यो रोडको जता जता कालो पत्रे बाटो पर्छ त्यहाँ हामी एकछिन डुल्नेछौँ अध्यक्षज्यूसँग। धन्यवाद। उनीहरू यतिखेर टोल विकास समितिको अध्यक्षज्यू अगाडि हुनुहुन्छ। यहाँ हामी स्थानीयवासीहरूसँग केही कुराकानी गर्न लागिरहेछौँ। नमस्कार दिदी, सेवाहरू सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर, सेवाहरू सन्चै छौँ।
यहाँ नमुना मार्गमा कालो पत्रे बाटो बन्यो होइन, कस्तो लागिरहेछ हजुरलाई?
हजुर, एकदम खुसी लागिरहेछ, राम्रो।
एकदम खुसी हुनुहुन्छ।
हजुर,
पहिला यो कालो पत्रे बाटो बन्नुभन्दा अगाडि कस्तो थियो बाटो?
यो एकदम धुलो मैलो फोहोर मैलो, अब धुलो उड्ने त्यस्तै, हिलो पानी पर्दा नपर्दाखेरि धुलो उड्ने त्यस्तै थियो, बस्नु गाह्रो हुन्थ्यो धुलो उडेर। अहिले चाहिँ राम्रो छ।
हजुरको शुभ नाम चाहिँ?
मन्जु राई।
मन्जु राई। कति सालदेखि यस ठाउँमा बसिराख्नु भएको छ नमुना मार्गमा?
म त यहाँ सुरुदेखिको खोल्दा 61 62 सालदेखि।
लगभग 62 सालदेखि। भनेपछि 62 सालतिर आउँदाखेरि यस्तो कालो पत्रो यति राम्रो चम्किलो खाले रोड थिएन।
त्यतिखेर चाहिँ ढुङ्गाले चम्किलो थियो, त्यहाँदेखि चाहिँ मैलो भएर कालो कालो थियो। अहिले चाहिँ जस राम्रो, कालो पत्रे भएर जे होस् राम्रो।
ओके, अनि यो रोड बन्दा बन्यो होइन, एकदम खुसी हुनुहुन्छ।
हजुर।
विशेष धन्यवाद को कसलाई दिन चाहनुहुन्छ?
अब होइन, खासै अब उहाँ अब ल्याउनु हुने दाईहरूलाई, यहाँको अध्यक्ष दाजुहरूलाई अब खासै अब होइन कहाँ कहाँबाट ल्याउनु भएको छ, खासै अब त्यति थाहा भएन होइन उहाँलाई चाहिँ विशेष काम गर्नुभएको छ उहाँलाई धन्यवाद दिनु।
ओके, जसले काम गरेर काम गर्नुभएको छ उहाँलाई धन्यवाद दिन चाहनुहुन्छ। ओके, त्यसै गरिकन मेयर हर्क साम्पाङज्यू चाहिँ काम कस्तो लाग्छ दिदी?
ठिकै लाग्छ खासै अब होइन, अब उहाँसँग बसेर चाहिँ गरिएको छैन, अब यसो कहिले कहिले आउँदा
जे श्रमदानहरू सुन्नुभएको छ खानेपानीको?
सुनेको छौँ, ठिकै लाग्छ अब हामी।
ओके, अनि टोल विकास समितिको अध्यक्ष रत्न कुमार नेम्बाङज्यू चाहिँ कस्तो लाग्छ त?
राम्रो हो उहाँ, ठिकै, यहाँ हाम्रो छिमेकी हुनुहुन्छ, अब ठिकै गर्नुहुन्छ, गरिराख्नु भएको छ।
काम गर्नुहुन्छ, खटिराख्नु भएको छ। टोल विकास समितिको अध्यक्ष रत्न कुमार नेम्बाङ
हजुर, खटिराख्नु भएको छ। हजुर, लाग्नु भएको छ।
एकदम रमाइलो हँसिलो हुनुहुन्छ होइन, काम गरिहाल्ने।
हजुर, रमाइलो हँसिलो जाँगरिलो। हजुर हजुर।
ओके, धन्यवाद। ल, त्यसै गरिकन हाम्रो अर्को एकजना दिदी हुनुहुन्छ, हजुरलाई स्वागत गर्न चाहन्छु हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। हजुरको शुभ नाम भनिदिनुहोस् न।
प्रेमकला लिम्बू।
प्रेम कला लिम्बू।
हजुर, लिम्बू।
यहाँ चाहिँ कति सालदेखि चाहिँ यहाँ यस ठाउँमा नमुना मार्गमा बस्दै हुनुहुन्छ तपाईँ?
त्यस्तै होला, 62 63 सालदेखि होला।
हो, 62 63। त्यतिखेर यति सुन्दर कालो पत्रे बाटो त थिएन पक्कै पनि होइन?
थिएन नि,
कस्तो थियो त्यतिखेरको बाटो यसो सम्झिँदाखेरि?
त्यस्तै वन जङ्गल जस्तै थियो पहिला पहिला झन्।
यो बाटो
हजुर, जङ्गल जस्तै थियो। हामी आउँदा त अब कहाँ बाटो हुनु र, अब सानो घर सानो गोरेटोहरू जस्तै यस्तै थियो,
खाल्टाखल्टी पुरै, धुलो मैलो।
खाल्टा खल्टी थियो, धुलो मैलो त्यस्तै रोडाहरू मात्रै थियो नि त पहिला त, कहाँ यस्तो हुनु र।
अहिले यो कालो पत्रे बाटो आएपछि कस्तो लाग्छ हजुरलाई? एकदम।
ए हामीलाई त रमाइलो लाग्छ नि अब, यो त कहाँ हो कहाँ स्वर्ग जस्तै।
ओके, फेरि हजुरलाई सोध्छु, मेयर हर्क साम्पाङज्यूले गरेको काम चाहिँ कस्तो लाग्छ हजुरलाई?
मलाई त राम्रो लाग्छ।
एकदम खुसी हुनुहुन्छ?
हजुर, एकदम खुसी।
श्रमदान, खानेपानी होइन,
श्रमदान म गइराखेको पनि छु होइन, खानेपानी पनि गएको छु। अब कोका बल्याउँदा पनि हामी गएको छौँ, हामी समूहबाट गएको छौँ। हामीले अब सहयोग पनि गरेको थियौँ। हामी वनेम चेली कल्याण सङ्घको हो कि म पनि सहयोग पनि गरेको थियौँ हामीले। अब म गइरहेको छु अहिले पनि त्यसरी।
खुसी लाग्छ।
हजुर, खुसी लाग्छ मलाई, राम्रो राम्रै भन्नु पऱ्यो।
हस् त है, धन्यवाद हजुर।
हजुर, धन्यवाद।
ओके, आदरणीय दर्शकहरू र आदरणीय दर्शकहरू, यतिखेर तपाईँलाई हेर्नुमा चाहिँ हाम्रो नमस्कार अनलाइन टेलिभिजन र हाम्रो टोल विकास समितिको अध्यक्ष हुनुहुन्छ रतन कुमार नेम्बाङज्यू। अध्यक्षज्यू, यो रोड चाहिँ कति फुटको रहेछ? यो रोड चाहिँ कालो पत्रे बाटो
यो 28 फुट समथिङ छ अहिले।
28 फुट रहेको छ।
यसको चौडाइ चाहिँ, अब लम्बाइ चाहिँ 650 मिटर, 650 मिटर लम्बाइ, 28 फुट यसको चौडाइ छ।
हजुर, 650 मिटर रहेको छ है।
26 फुट हो खासमा, तर हामीले बनाउँदाखेरि चाहिँ के ठुलो चौडाइ अलिक बढ्यो कि, चौडाइ बढ्यो। अनि यो भित्री भित्री तपाईँको यो कालो कालो भाग मात्रै तपाईँको अहिले 23 फुट छ।
आदरणीय दर्शकहरू, यतिखेर हामी के छ नानी, कति पढ्दै हुनुहुन्छ?
म 8मा, United Gorkha Academy.
कुन school? United Gorkha Academy, Pemba sir. पढाइ कस्तो हुँदैछ?
राम्रो, हजुर, राम्रै चलिरहेछ एक्जाम।
एक्जाम अहिले चल्दैछ होइन? एक्जाम कस्तो हुँदैछ? ओके, ल गुड लक, राम्रो पढ्नुहोस् है ल। हाई, कति राम्रो नानीहरू ल। ओके, हामी नमुना मार्गमा छौँ। आदरणीय दर्शकहरू, हामीले यहाँ दृश्यमा देखिरहेका छौँ एकदम कालो पत्रे मजाको बाटो बनेको छ। यो एकदम टिकाउ छ नि होइन? टिकाउ एकदम अध्यक्ष।
होइन, अब भरिसके राम्रै टिकाउनै भने अब यो प्राविधिकले, अब यो प्राविधिकको ज्ञानले हुँदो रहेछ, हामीले भन्दा पनि।
कुन युट्युब च्यानल हो?
हाम्रो नमस्कार अनलाइन टिभी हेर्नु ल परै। ओके, हामी देखिरहेका छौँ आदरणीय दर्शकहरू, यहाँबाट सट्टै तलसम्म हामी देखाउन चाहन्छौँ।
एडबीको पानी नआउँदाखेरि हामीले यो नमस्कार
ए नमस्कार र नमस्कार हजुर, नमस्कार हाम्रो दिदीहरूलाई र सेवाहरू।
अहिले त कन्टिन्यू छ जस्तो थियो पानी
यहाँ हेर्नुहोस् त, यो सरकारी धारा त होइन होला है?
छैन, यो प्राइभेट नै हो।
ए पानी त गइरहेको छ त यो, हेर्नु त।
यो बर्खामा मात्रै हो, हिउँदमा चाहिँ फेरि गाह्रो छ।
ए पाइपहरू लाउनु पर्दैन, पानी गइरहेछ यो
यो अब अहिले धेर भएको ओभरफ्लो।
हो। ल हेर्नुहोस् त दर्शक पनि पानी गइरहेको छ। यतिखेर हामी नमुना मार्गमा रहेका छौँ आदरणीय दर्शकहरू। ड्रेन पनि मजाले यहाँ होम्स रहेको छ, ड्रेनहरू मजाले बनिसकेको छ। दर्शकहरू, यतिखेर हामी धरान 15 को चाहिँ बगडको मासतिर रहेको नमुना मार्गमा रहेका छौँ। निकै राम्रो एकदम कालो पत्रे बाटो बनेको छ। यो चाहिँ 50 लाख होइन, 50 लाखको बाटो हो। आदरणीय दर्शकहरू, हामी यहाँ रोड, यो रोड कहाँसम्म रहेको छ भन्दाखेरि माथि काटेपुलदेखि तल त्रिवेणी चोक छेउमा रहेको हामी तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ। ठ्याक्कै कालो पत्रे बाटो यहाँसम्म रहेको छ। यहाँसम्म होइन अध्यक्ष?
हजुर, यहीँसम्म।
कालो पत्रे बाटो यहाँ हेर्न सक्नुहुन्छ। यहाँदेखि चाहिँ कच्ची बाटो, कच्ची बाटो सुरु भयो।
हजुर, यहीँदेखि
अब यो जुन कालो पत्रे बाटो हामी यहाँ देख्न सक्छौँ आदरणीय दर्शकहरू, अब यहाँबाट चाहिँ त्रिवेणी चोक हुँदै तल बगरकोट पुलसम्म जानेछ।
पुलसम्म। हजुर।
अब यो कच्ची बाटो रहेको छ, यो चाहिँ कहिलेसम्ममा चाहिँ अब कालो पत्रे बाटो हुने रहेछ अध्यक्ष?
अब यो आउने के अरे यो हिउँदोभरिमै यो सम्पन्न हुन्छ।
यो सम्पन्न हुन्छ। यो कति बजेट छुटाउनु भएको छ लगभग अब कालो पत्रे बाटो बनाउनुको लागि?
यहाँ अब यो सम्पन्न गर्नुको लागि 45 लाख समथिङ छ बजेट।
45 लाख सम्पन्न पऱ्यो।
हजुर, 45 लाख
यो माथिको 50 लाख भयो। अब यहाँदेखि उता चाहिँ 45 लाखको चाहिँ यो कच्ची बाटोलाई कालो पत्रे बाटो बन्छ।
45। हजुर।
लगभग अब टाइम कति जति लाग्छ होला यो कालो पत्रे?
अब यो के अरे ठेक्का प्रक्रिया सुरु भइसकेको छ भन्ने खालको अस्ति मैले प्राविधिकलाई सोद्धाखेरि भन्नुभएको छ। अब ठेक्का सायद चाँडै हुन्छ होला, अब 9 3सम्ममा सायद रिजल्ट आउँछ भन्ने खालको कुरो गर्नुभएको छ।
लगभग यो बनिसक्दा झन्डै 7-8 महिना, 8-9 महिना, 5-6 महिना, 5-6 महिनाभित्रमा कालो पत्रे भइसक्छ।
त्यत्रो लाग्दैन होला, चाँडै हुन्छ होला, छिटै भइसक्छ।
ओके, ल हामी आदरणीय दर्शकहरू हामी अगाडि बढाउन चाहन्छौँ। सन्चै हुनुहुन्छ? नमस्कार, नमस्कार। र आदरणीय दर्शकहरू हामी लगभग कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको जानकारी गराउन चाहन्छौँ। यतिखेर हामी ठ्याक्कै भन्नुपर्दा त्रिवेणी चोक नमुना मार्गदेखि हामी त्रिवेणी चोकमा आएको छौँ। लगभग हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको जानकारी गराउन चाहन्छौँ। जाँदा जाँदै देश विदेशमा हेर्नुभएका तमाम तमाम दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ अध्यक्ष?
यो देश विदेशमा बस्ने सबै तमाम साथीभाइहरूलाई, अब देश विदेश बस्ने साथीभाइहरूलाई म के भन्छु भने अब यो अहिलेको यो यस्तो परिस्थिति छ, अब के गर्नु, बाध्यता छ, यो बाध्यतालाई झेलिराख्नु भएको छ, तपाईँहरूको दुःख पीडा छ, अब देशको स्थिति यस्तो छ, त्यसले गर्दाखेरि तपाईँहरू धैर्य धारण गरेर के अरे चाहिँ देश विदेशमा काम गर्नुहोस्। बाहिरै बसेर पनि तपाईँहरूले यो हामीलाई हाम्रो के अरे कामहरूलाई चाहिँ तपाईँहरूले चाहिँ अब जोस जाँगर बढाइदिनुहोस्। अब यो के अरे हाम्रो यो अनलाइन टिभी, नमस्ते अनलाइन टिभी होइन भाइ, नमस्कार अनलाइन टिभीलाई पनि के अरे फलो गरिदिनुहोस्, हेरिदिनुहोस् भन्न चाहन्छु।
नमस्कार। हवस् त, समय दिनुभयो, धेरै धेरै धन्यवाद। Thank you अध्यक्ष।
धन्यवाद।